राष्ट्रको चिहान मात्रै हुनेछ, हामी खरानी हुनेछौँ। आज संसदले पास गरिहाल्यो भने पनि हामी नेपाली जनता त्यसको विपक्षमा खडा हुनेछौँ। चीनलाई घेर्नको निम्ति नेपाल जस्तो उपयुक्त ठाउँ अर्को छैन।
तपाईँले त्यो पहल गर्न सक्नुहुन्न भने तपाईँ त्यो कुर्सी छोड्नुहोस्।
खारेजीको निमित्त चाहिँ हामी यो आज सडकमा आएका छौँ।
फिर्ता गर, कतिपय खारेज गर। फिर्ता गर, अतिक्रमित भूमि फिर्ता गर, अतिक्रमित फिर्ता गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। एमसीसी सम्झौता खारेज गर, एमसीसी सम्झौता खारेज गर, एमसीसी। हाम्रो आन्दोलन जारी छ, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर, राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। हाम्रो आन्दोलन जारी छ, संयुक्त आन्दोलन जिन्दाबाद, संयुक्त आन्दोलन जिन्दाबाद। जनसमुदायहरू, हाम्रो ब्यानरमा नौवटै राजनैतिक दलका शीर्ष नेताहरू ब्यानरमा रहनुहुनेछ। त्यस पश्चात नौवटै राजनैतिक दलका झन्डा, नौवटा झन्डा रहनेछन्। त्यसपछि हाम्रो यो कार्यक्रम लाइनबद्ध किसिमबाट जुलुस हुनेछ।
म माननीय सांसदहरूलाई पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यस्ता राष्ट्रघाती काम गर्नका निम्ति तपाईँले जनताले तपाईँलाई जिताएर पठाएको होइन। यदि यो सङ्कल्प प्रस्ताव तपाईँले पास गर्नुभयो भने
सम्झौता चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी सम्झौता खारेज गर, खारेज गर।
हामी नौदलको तर्फबाट तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ र सांसदहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू नेपाली जनताको जनप्रतिनिधि हो भने, तपाईँहरूलाई मातृभूमिको माया छ भने र तपाईँहरू साँच्चै देशभक्त हुनुहुन्छ भने यो एमसीसी सम्झौता खारिज गर्नुहोस् र भारतको अतिक्रमणलाई अन्त्य गर्नुको निम्ति सरकारलाई दबाब दिनुहोस् र संसदबाट सङ्कल्प प्रस्ताव पारित गरेर जुन यो एमसीसी सम्झौता, राष्ट्रघाती सम्झौता अनुमोदन गराउने तयारीमा खड्गौलीजी हुनुहुन्छ। उहाँले हिजो पनि प्रजातन्त्र दिवसमा बोल्दै हुनुहुन्थ्यो। के भनेर बोल्दै हुनुहुन्थ्यो भने समृद्धिका निम्ति विदेशी लगानी ल्याउने कुराको कसैले विरोध गर्छ भने हामी तिनीहरूलाई पराजित गर्नेछौँ भनेर नेपाली जनतामाथि उहाँले हमला गर्ने कुरा गर्दै हुनुहुन्थ्यो। वास्तवमा उहाँ राष्ट्रघाती हो कि राष्ट्रवादी हो, छलफल।
छ। आज नेपाली जनता आवाज उठाइरहेका छन् साम्राज्यवादका विरुद्ध, विस्तारवादका विरुद्ध र नेपालको रक्षा गर्ने कुरा गरिरहेछन्, नेपाली जनतालाई एकजुट पार्ने कुरा गरिरहेछन्। खड्का ओलीजी भन्नुहुन्छ हामी तिनीहरूलाई परास्त गर्छौँ। उहाँ कसको मान्छे हो? म प्रश्न गर्न चाहन्छु, नेपाली जनतालाई उहाँले किन परास्त गर्न खोज्दै हुनुहुन्छ? के उहाँ साम्राज्यवादको दलाल हो? के उहाँ भारतीय विस्तारवादको दलाल हो? यो कुरा म भन्न चाहन्छु र सांसदहरूले यो कुरा उठाउनुपर्छ भन्ने आग्रह पनि गर्न चाहन्छु। होइन, हिरो डलरतिर लाग्नुपर्छ भन्न थालेपछि अमेरिकाले कसरी सद्दाम हुसेनलाई समाप्त पार्यो तपाईँ हामीलाई थाहा छ। र अहिले भर्खरै सुलेमान जो त्यहाँ शान्ति वार्ता गर्न गए, इराक गएका थिए इरानबाट, उनलाई फर्किने बेला, आफ्नो देश फर्किने बेलामा ड्रोन हमला गरेर अमेरिकाले कसरी मार्यो। यो सुलेमानको मात्रै समस्या होइन, यो इराक र इरानको मात्रै समस्या होइन, विश्वभरिका साम्राज्यवाद विरोधी शक्तिहरूको, जनताहरूको, न्यायप्रेमी जनताको समस्या हो। र हामी यस्ता कुराको भर्त्सना गर्छौँ र त्यसबाट शिक्षा लिएर यो हाम्रो लाटो बनेको, बहिरो बनेको, डलरमा बिक्न लागेको सरकारलाई हामी भन्न चाहन्छौँ, अमेरिकी साम्राज्यवादको पाउ नमोल, नेपाली जनताको बिचमा आऊ र नेपाली जनता सँगसँगै जाउँ हामी भनेर भन्न चाहन्छौँ। र यो साम्राज्यवादी हमला यहाँ भयो भने हाम्रो देश शक्ति राष्ट्रहरूको चिहान मात्रै हुनेछ, हामी खरानी हुनेछौँ। तपाईँहरूले अफगानिस्तान देख्नु भएको छ, लिबिया देख्नु भएको छ, सिरिया देख्नु भएको छ। त्यसो भएको हुनाले यो आइपिएस अन्तर्गतको यो जुन एमसिसी सम्झौता छ, यसको खारिजी अनिवार्य छ। आज संसदले पास गरिहाल्यो भने पनि हामी नेपाली जनता त्यसको विपक्षमा खडा हुनेछौँ। हाम्रो आन्दोलन जारी रहनेछ। हामी साम्राज्यवादलाई नेपालको भूमिबाट परास्त गरेर छोड्नेछौँ र विस्तारवादी शक्तिलाई पनि परास्त गरेर छोड्नेछौँ। नौ वामले विगत केही दिनदेखि एमसिसीको खारेजी र भारतद्वारा अतिक्रमित भूमि फिर्ता गर्नको निम्ति नेपाली जनतालाई सचेत गराउने र सांसदहरूलाई सचेत गराउने र सरकारलाई सचेत गराउने आन्दोलनहरू चलाइराखेको छ। र आज हामी यो दोस्रो चरणको अन्तिम आन्दोलनमा छौँ। फेरि हामी यस पछाडि बैठक बसेर हामी आन्दोलन अगाडिका कार्यक्रमहरू राख्नेछौँ। हामीलाई थाहा छ भारतले लामो समयदेखि नेपालको भूभाग मिचेको छ र अहिले भारत सरकार र नेपाल सरकार वार्ता गर्ने भनिरहेछ। वार्ता गर्दाखेरि के हुन्छ तपाईँलाई थाहा छ। मिचेको जुन जमिनमा भारतीय सेना बसेको छ त्यो भारतीय सेना सबभन्दा पहिला उसको जमिनमा जानुपर्छ, सर्नुपर्छ, अनि मात्रै वार्ता हुन्छ। हाम्रो सरकार वार्ता गर्न हामी तयार छौँ भनेर भनिरहेछ, भारत सरकारले वार्ता गरेको छैन, एउटा नोट दिएर चुपचाप बसेको छ। र यतातिर अर्को कुरा छ, भारतले त मिचेको थियो, मिचेको थियो, अब अमेरिका पनि आउने सुरसारमा भारतलाई मात्रै किन दिने, नेपाल जस्तो यो विविधताले भरिएको, जैविक विविधता भएको, जलस्रोतको धनी देश, सुन्दर देश भनेर ऊ पनि आउन लागेको छ।
चाहिँ त्यसले घात गर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले यो एमसिसी परियोजना कुनै पनि हालतमा स्वीकार गर्नु हुँदैन र भारतले अतिक्रमण गरेको जुन 606 वर्ग किलोमिटर भूभाग छ जम्मा जम्मी र त्यसमध्ये हाम्रो 27 जिल्लामा भारतसँग सीमा जोडिएको मध्ये 24 जिल्लामा 72 ठाउँमा भारतले सीमा मिचिएको छ। त्यो सम्पूर्ण भूभाग चाहिँ फिर्ता गर्नको निमित्त र लिपुलेख, लिम्पियाधुरा, सुस्ता, कालोपौडी लगायतका क्षेत्र, त्यसै गरी दाङको कोइलाबासदेखि लिएर कञ्चनपुरको गड्डाचौकी वरपरको क्षेत्रसम्म सम्पूर्ण भूभाग चाहिँ फिर्ता गर्नको निमित्त हामी 9 राजनीतिक दलका तर्फबाट आज यहाँ उपस्थित भएका छौँ। कार्यक्रमलाई विलम्ब नगरिकन म आज आफ्नो भनाइ राख्नको निमित्त यस 9 राजनीतिक दलका तर्फबाट।
तर तिम्रा यस्ता कुनियतहरूले सफलता पाउने छैन। नेपालीहरूले यसको असफलता गराएर छोड्नेछन्। हाम्रा भूमि हामीले कसरी लिनुपर्ने इतिहासदेखि नै हामीले सिकिसकेको छौँ। हामीहरूलाई यो अहिले नाङ्गो नाच देखाएर हाम्रा भूमिलाई कब्जा गर्ने प्रयास नगर। विस्तारवादी तत्त्व, विस्तारवादी राष्ट्र हामी चुनौती दिन चाहन्छौँ। अहिलेको विश्व जुन एक समान भएर अगाडि बढ्नुपर्ने, त्यो विस्तारवादी राष्ट्रभन्दा हाम्रो राष्ट्र कुनै पनि मानेमा तल छैन। हामी अझ माथि छौँ, ऊभन्दा उच्च छौँ। हरेक कुरा हेरौँ इतिहासदेखि, ऊ इतिहासको धेरै कालखण्ड पराधीन भएर बसेको छ। हामी नेपाल र नेपाली, जसलाई हाम्रो प्राणभन्दा प्यारो हाम्रो राष्ट्र लाग्छ, यो कुरा हामी नेपालीले कहिले पनि।
बिन लादेनले अमेरिकाको ट्विन टावरमाथि हमला गरेपछि आएको कुरा हो यो। विदेशीहरूलाई गरिब राखिराख्यो भने, उनीहरूको स्वास्थ्य ठिक भएन भने, शिक्षा ठिक भएन भने भन्ने आडमा नयाँ ढङ्गले फेरि अतिक्रमण गर्ने, फेरि विदेशी हस्तक्षेप गर्ने, फेरि अरू देशलाई गुलाम बनाउने योजनाका साथ आएको यो र यो आइपिएस अन्तर्गत नै हो। पटक पटक अमेरिकी रक्षा मन्त्रीले भनेको छ, राजदूतले भनेको छ, विदेश सहायक मन्त्रीले भनेको छ, सबैले भनेको छ। अमेरिका यसमा क्लियर छ। हाम्रो यो आयोजना जुन छ, यो मिलेनियम च्यालेन्ज जुन छ, यो आइपिएस अन्तर्गत हो। आइपिएस भनेको चीनलाई घेर्ने एउटा मञ्च हो, स्ट्रेटेजी हो, रणनीति हो। र यो चीनलाई घेर्नको निम्ति नेपाल जस्तो उपयुक्त ठाउँ अर्को छैन। नजिकबाट नेपाल चीनको नजिक छ र नेपालमा तिब्बती शरणार्थीहरू पनि छन्, त्यहाँ आउँछौँ पनि भड्काउन पनि सकिन्छ भन्ने हिसाबले अमेरिका यहाँ आउन खोजेको छ। र सम्झौतामा त यस्तो कुरा लेखेका छैन भनेर यहाँका तथाकथित बुद्धिजीवीहरू भन्ने गर्छन्। सम्झौतामा के के लेखेका छ, के के लेखेका छैन ठुलो कुरा होइन।
र अहिले त्यही कुरालाई प्रमाणित गर्न उसले हाम्रो सम्झौता जुन एउटा सहयोग भनिएको छ, 78 पेजमा पनि केही सहयोगको दस्तावेज तयार गरिन्छ।
आफ्नो अधिकारको निमित्त, आफ्नो राष्ट्रको बचाउनको निमित्त र आफ्नो स्वाधीन राष्ट्र कायम गर्नको निमित्त फेरि एकचोटि नेपाली जनताहरूले बलिदान गर्नुपर्ने त्यो आवश्यकता पैदा भएको छ। त्यसैले हामी यही कुरा, यही सन्देश लिएर आम जनताको बिचमा हामीहरू आइराखेका छौँ। एउटा के हो त भन्दाखेरि यो भारतले जसरी जुन खालको तवरबाट नेपाली भूमिलाई एउटा सामान्य रूपमा शान्तिपूर्ण तवरबाट सङ्घर्षै नगरिकन आफ्नो कब्जामा लिँदाखेरि यो सरकार बेखबर हुनु भनेको यहाँभन्दाको लाचारी अरू के हुन सक्छ? त्यसैले हामी यिनै कुराहरू लिएर तपाईँहरूको बिचमा हामी आएका छौँ। दोस्रो कुरा अहिले भर्खरै पनि धेरै साथीहरूले भन्नुभयो,
त्यो फिर्ता गर्नका निम्ति तपाईँले पहल गर्नुहोस्, नेपाली जनता तपाईँको साथमा छ। यदि होइन, तपाईँले त्यो पहल गर्न सक्नुहुन्न भने तपाईँ त्यो कुर्सी छोड्नुहोस्। अब नेपाली जनताले सहनेवाला छैन। अर्को, आज एमसिसी बहुचर्चित बनेको छ। एमसिसीले साँच्चै के अब हामी नेपाली जनता एउटा युद्धको भँवरीमा अमेरिकाको सैनिक पुरा खेल्ने एउटा तहमा पुर्याउन खोजिरहेको छ। त्यो पनि 55 अरब जो यहाँका जिम्मेवार राजनीतिक दलहरूको जनताले निर्वाचित गरेर
विस्तारवादी शक्तिले आज आफ्नो विस्तारवादी चरित्र प्रष्ट रूपमा नाङ्गिँदै देखाउन थालेको छ र अर्को साम्राज्यवादी शक्ति भनेर हामीले भन्ने गरेको राष्ट्रले पनि आफ्नो साम्राज्यवादी चरित्र नाङ्गिएर देखाउन निर्लज्जताका साथ खोजेको छ। यो नेपालीहरू सबै।
हामीलाई त्यो विषयमा चिन्ताले पुर्याइएको छ। हामी जिम्मेवार राजनीतिक दलको हैसियतले आज नेपाली जनतालाई जानकारी गराउन चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, हामी आग्रह गर्न चाहन्छौँ। अब यो राष्ट्र बचाउने आन्दोलनलाई अगाडि बढाउनका निम्ति हामी अनुरोध र आग्रह गर्न चाहन्छौँ। जनसमुदायहरू साँच्चै आज अहिले हाम्रो भूभाग, हाम्रो राष्ट्र भारतले हाम्रो भक्तपुर जिल्लाभन्दा ठुलो अनि मालदिप्स देशहरूभन्दा पनि ठुलो आज भूभाग भारतले विधिवत नक्सामा आफ्नो तिर पारेर आज नेपाली जनताको मनमा आज ठुलो चोट प्रहार गरेको छ। यो सन्दर्भमा संसदभित्र रहेका राजनीतिक दलहरूले अनि हामी बाहिर रहेको राजनीतिक दलले पनि प्रधानमन्त्रीलाई सहमति गरायो, प्रधानमन्त्रीज्यू राष्ट्र मिचिएको छ, राष्ट्र भारतले लान खोजेको छ, यसलाई फिर्ता गर्नुहोस् भनेर सहमति गर्यो। तर खोइ त अहिलेसम्म ती मिचिएका भूभाग फिर्ता गर्नका निम्ति यो सरकारले आँट र हिम्मत गरेको छैन। आज नेपाली जनताले प्रश्न गरिरहेको छ के यो नेपाली जनताको नुन र पानी खाएर नेपाली जनताको पक्षमा काम नगर्ने यो कस्तो प्रधानमन्त्री?
आइरहेको कुरा सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई अवगत नै छ। हामीहरू नौ राजनैतिक दलको तर्फबाट अतिक्रमित भूमि फिर्ताको लागि र राष्ट्रघाती एमसिसी सम्झौता खारेजीको निम्ति हामी सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई सङ्घर्षमा आउनको निम्ति अपिल गर्न चाहन्छौँ।
हामी नौ राजनैतिक दलको आयोजनामा यो माइतीघर मण्डलाबाट यहाँसम्म हामी साङ्केतिक रूपमा जुलुस प्रदर्शन सहितको सभाको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। यो विरोध सभाको सञ्चालन गर्नको निम्ति म राष्ट्रिय जागरण परिषदका सचिव हेमन्त सेनालाई अनुरोध गर्दछु।
एमसीसी सम्झौता खारेज गर भन्ने मूल नाराका साथ 9 राजनीतिक दलको संयुक्त आयोजनामा हुन गइरहेको यस विरोध सभा कार्यक्रमका नौ राजनीतिक दलका शीर्ष नेतृत्वगणहरू, उपस्थित आम देशभक्त राष्ट्रवादी जनसमुदायहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र कार्यक्रम सञ्चालक राष्ट्रिय जागरण परिषदका सचिव हेमन्त सेनाको तर्फबाट स्वीकार्नुहोस् अभिवादन। आज हामी भारतद्वारा अतिक्रमित लिपुलेख लिम्पियाधुरा र कालापानी जुन 372.10 वर्ग किलोमिटर छ, त्यो भूभाग फिर्ता गर्नको निमित्त र राष्ट्रघाती राष्ट्रहित विपरीत यो एमसीसी परियोजना जुन नेपालमा अहिले लागू गर्न खोजिएको छ, यो परियोजना तुरन्त खारेजीको निमित्त चाहिँ हामी सडकमा तपाईँहरूमाझ आएका छौँ। यो अमेरिकाको रक्षा मन्त्रालय पेन्टागन अन्तर्गत रहेको आइपिएस इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको यो परियोजना हामीलाई कुनै पनि हालतमा स्वीकार छैन। त्यसकारण हामी सरकारलाई दबाब दिनको निमित्त राष्ट्रहित विपरीत हुने यो सम्झौता खारेजीको निमित्त चाहिँ हामी यो आज सडकमा आएका छौँ। यो एमसीसी सम्झौता एउटा विषको पोकामा चाहिँ मिठाई, एउटा गुलियो झुन्ड्याएको एउटा पोको हो